यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ कर्णाली प्रदेशको एकजना मात्रै एउटा समानुपातिक सांसद बिनिता कठायत। बिनिता कठायतले कर्णालीका मुद्दाहरू के के लिएर जानुभएको छ र कसरी संसदमा आफू प्रस्तुत गरिराख्नु भएको छ, बताइदिनु।
म चाहिँ कर्णालीको र सुदूरपश्चिम मध्यपश्चिम गरेर एउटै, त्यो पहिला पाँच विकास भयो होइन, अहिले त सुदूरपश्चिम र कर्णाली गरेर एउटा मात्र छु। मैले चाहिँ हालचालले चाहिँ अहिलेसम्म चाहिँ मैले 3-4वटा जिल्लाको चाहिँ समेटेर बोलिराखेको छु, जस्तै कर्णाली हाइवेको विषयमा, अनि यो सिजा सभ्यताहरूको विषयमा, अनि यो सिजनल जे जे हुन्छ त्यहाँनिर त्यस्तो विषयहरूमा चाहिँ बोलि नै राखेको हुन्छु। समसामयिक घटनाहरू जस्तै अस्तिको चोटि मुगुमा चाहिँ यो के खानेपानीको अभाव भयो भन्ने विषयहरू भयो, उता मूर्ति चोरिएको भयो डोल्पाको, यिनी यिनी विषयहरूलाई सबै समेटेर बोलिराखेका हुन्छु र शिक्षाको विषयमा बोलिराखेका हुन्छु, कर्णालीको शिक्षाको विषयमा, किनभने त्यो गाह्रो छ हामीलाई, हिमाली भेगतिरको भयो अझ यिनीहरू सबै। अनि अझ स्पेसली चाहिँ अब अहिले चाहिँ मेरो प्लान चाहिँ अब यो कर्णाली राजमार्गको विषयमा चाहिँ यो सदनभरि चाहिँ कर्णाली राजमार्गको विषयमा मात्रै फोकस भएर बोल्ने भन्ने विषय छ, अनि जडीबुटीहरूको विषयमा पनि बोलिरहेको हुन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा मात्रै समानुपातिक सांसद, तपाईँ त्यहाँ जाँदै गर्दा एउटा उमेरको हिसाबले पनि सानो कान्छो उमेरको हुनुहुन्छ होला, तपाईँ कसरी त्यति त्यहाँ त 65-70 वर्षको वृद्ध बा आमाहरू हुनुहुन्छ त्यहाँ, सांसदहरू नेताहरू, उहाँहरूको अगाडि तपाईँ त सानो बच्चा, म त के बोलौँ के बोलौँ भन्ने लाग्दैन?
लाग्दैन त्यस्तो त, किन लाग्नु र, उहाँहरूबाट सिकिन्छ कुराहरू, तर त्यो के बोलौँ भन्ने के कन्टेन्टहरू आफ्नो ठाउँको दुःख मैले देखाएको छु, बुझाएको छु, बोल्ने नै त्यही हो नि। उहाँहरूले बोल्नु भएन र त हामी गएको हो नि, उहाँहरूले बोलिदिएको भए हामी जाँदै जाँदैन थियौँ होला, आफ्नै कामतिर हुन्थ्यौँ होला। सो त्यो के बोलौँ भन्ने त हुँदैन, अझ बोल्न पाए हुन्थ्यो, हामीलाई टाइम दिएको भए हुन्थ्यो भन्ने हुन्छ।
कर्णाली प्रदेश मात्रै नभएर राष्ट्रिय स्तरमै नेपाल आज ऋणले अझ डुब्दै डुब्दै गएको अवस्था छ। प्रति व्यक्ति ऋणभार 80 देखि 82-83 हजार बढ्दै गएको छ। अहिले व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था पनि आवाजहरू उठिराखेका छन्। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट के गर्दै हुनुहुन्छ?
व्यवस्था नै परिवर्तन गर्ने भन्ने चाहिँ हुँदैन होइन, यो व्यवस्था जे छ अब ठिक छ, यसलाई सुधार्ने हो हामीले, त्यो सुधार्ने भनेर नै आइएको छ होइन। अब व्यवस्था सुधार्नको लागि भनेर हाम्रो अब अहिले आज जस्तै हामी सुर्खेतमा आएछौँ, अब विधानहरू परिवर्तन गर्नु पऱ्यो भनेर यसै गरेर हामीले यो ग्रुपहरू बनाउँछौँ कि आर्थिक मामिला भन्ने एउटा ग्रुप छ। आर्थिकमा चाहिँ नेपालको आर्थिकलाई चाहिँ कसरी शुद्धिकरण गर्न सकिन्छ, कसरी यसलाई अझ राम्रोसँग व्यवस्थित गर्न सकिन्छ भनेर हाम्रो यो देशैभरि अहिले देशै यो सातै प्रदेशमा हाम्रो व्यापक छलफल भइराखेको छ। यसको अन्तिम निष्कर्ष पनि अवश्य पनि अब छिटै निस्किहालिन्छ। त्यो भएको हुनाले रास्वपाले चाहिँ व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागिराखेको छ।
तपाईँ चाहिँ त्यहाँ संसदभित्र कुन व्यवस्थाको कुन समितिमा हुनुहुन्छ?
म सांसदभित्रकोमा चाहिँ यो कृषि तथा कृषि वन वातावरण तथा सहकारी यो उसमा छु।
कृषि वन तथा वातावरण सहकारी व्यवस्था जो समिति छ त्यो समितिभित्र रहँदै गर्दा कर्णाली प्रदेशका कस्ता कुराहरूलाई तपाईँले अगाडि बढाउनु भएको छ या राज्य स्तरकै भरिमा यो शीर्षकमा के के कुराहरू उठाइराख्नु भएको छ?
कर्णालीको विषयमा चाहिँ मैले यो एसा व्यापारीहरू हुनुहुन्छ उहाँहरूको विषयमा कुरा गर्ने गर्छु, उहाँहरूको सुरक्षाको विषयमा, जडीबुटीमा पऱ्यो त्यो कस्तो आफ्नो लाइफ रिस्क गरेर लिन जान्छन्, कोही त चोरी गर्न जान्छन् होइन, सानसानो बच्चाहरू गइरहेका हुन्छन्। सो यसको सुरक्षाको व्यवस्था चाहिँ राज्यले गर्नु पर्यो भन्ने हिसाबले चाहिँ कुरा राखिराखेका हुन्छु। अर्को चाहिँ यही जडीबुटी सम्बन्धी भयो, कहिलेकाहीँ चाहिँ अब दुध किसानहरूको विषयमा भयो, त्यसमा पनि समसामयिक किसानहरूको के के प्रब्लम छ त्यसमा बोलिन्छ। बेसी चाहिँ कर्णालीको हकमा चाहिँ मेरो घर जुम्ला भएको हुनाले चाहिँ हामीले जडीबुटीको विशेषतालाई बुझेको हुनाले चाहिँ यो जडीबुटीको राम्रो व्यवस्थापन गर्न सकियो, नेपाल सरकारले यसलाई भ्यालु गर्न सक्यो भने नेपालको अर्थतन्त्रमा चाहिँ राम्रो टेवा पुर्याउँछ, यसले राम्रो सहयोग गर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ यसको प्रशोधन केन्द्रदेखि लगेर नेपालमा स्पेसली यो जडीबुटी पाउने ठाउँहरूमा चाहिँ सामूहिक जडीबुटीको चाहिँ यो हुन्छ नि स्टार्ट गर्नुपर्छ। हरेक नागरिकले चाहिँ जडीबुटी चाहिँ आफ्नै एउटा सामूहिक हिसाबले चाहिँ जडीबुटीहरू गर्न थाल्यो, उत्पादन गर्न थाल्यो भने उहाँहरूको पनि इन्कम राम्रो हुन्छ, यसको अलिकति त्यो ऊ पनि भोल्युम पनि बढेर जान्छ होइन। जति त्यो टिपेर ल्याएर आएको त आफ्नो ठाउँमा छ, तर यसको उनी यो जडीबुटीको सामूहिक जडीबुटी उनै गर्न थाल्यो भनेपछि त आफूले उत्पादनै गर्न थाल्यो भने यसले अलिकति भोल्युम पनि बढ्छ जडीबुटीको, र हरेक मान्छेले चाहिँ इन्क्लुड भएको मान्छेहरूले चाहिँ इन्कम पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो विषयहरूलाई चाहिँ अगाडि बढाइराखेको हुन्छु।
तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीमा यङ स्टारहरू मात्रै हुनुहुन्छ, तर यहाँ बाह्य हिसाबमा कस्तो आरोप लगाइन्छ भने त्यहाँ सेलिब्रेटी नेताहरू मात्रै छन् र ती नेताहरू भनेको टिकटक र फेसबुक यो सामाजिक सञ्जालले मात्रै भाइरल हुन्, त्यसै कारण तपाईँ पनि अत्यधिक मात्रामा अब सामाजिक सञ्जालमा मात्रै बिजी हुने तर जनता माझमा प्रस्तुत नहुने, तपाईँलाई त एकदम टिकटकको भाइरल मात्रै भन्ने आरोप लगाउँछन् नि बाहिर, जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
फर्स्ट अफ अल त मेरो रिसेन्टली यो 2 हप्ता अगाडिसम्म टिकटकको एपै थिएन मेरो फेसबुकमा। मलाई एकजना पत्रकारजीले मलाई फोन गर्नुभयो, तपाईँको टिकटक छ भने, मेरो साथी बाहिर हुनुहुन्छ, भिडियोहरू बनाएर उसलाई पठाएर पोस्ट गरिदियो है भनेर भन्थे। अनि अस्ति उहाँले भनिसकेपछि चाहिँ मैले टिकटक एप डाउनलोड गरेँ। हाम्रो यो उसमा सांसद भवन र सिंहदरबारमा चाहिँ तिनीहरूको पुरानो ल्यान्डलाइनले गर्दा टिकटक चल्छ क्या त्यहाँ। Then मैले खोलेर हेरेको थिएँ। अनि त्यसपछि मैले एउटा टिकटक बनाएर हालेको थिएँ होइन। अनि अर्को कुरा चाहिँ के भने टिकटक बन्द भयो, टिकटक खोल्नुपर्छ भन्ने पनि उहाँहरू नै होइन। अहिले टिकटकमा अलिकति कसैले गर्छ भनेर गर्ने पनि, विरोध गर्ने पनि उहाँहरू नै होइन। अर्को कुरा फेसबुकको कुरा गर्ने हो भने मेरो फेसबुकमा जो जसले भनिराख्नु भएको छ उहाँहरूले गएर हेरे हुन्छ राम्रोसँग, के चाहिँ मैले त्यस्तो यो भाइरल हुने विषयहरू राखेको छु भनेर होइन। आफैले गरेकै त्यत्रो ठुल्ठुलो प्रोजेक्टहरू जुम्लामा जडीबुटी प्रशोधन केन्द्र त कर्णालीको सपना हो, त्यो जडीबुटी प्रशोधन केन्द्र बन्दैछ जुम्लामा, सामूहिक जडीबुटीको थर्ड गइसकेको छ, बजेटै छुट्टिसकेको छ। त मैले यसरी हालेँ भनेर फेसबुकमा नहाल्ने मान्छे, मलाई भाइरल हुनलाई केही पनि चाहिँदैन, मलाई भाइरल हुनु पनि छैन, मलाई काम गरेर देखाउनु छ। र मेरो जिल्लाको मान्छेहरूलाई राम्रोसँग थाहा छ कि मैले हामी 4जना माननीयहरूमा चाहिँ कुन चाहिँ माननीयहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने एप्रिसिएट गर्नेदेखि लिएर जे गर्ने त्यो जिल्लाको मान्छेहरूलाई थाहै छ। र एक दुईजनाले यो कुरालाई लगेर जानुहुन्छ भने मेरो टिकटकमा गएर हेऱ्यो भने पनि एउटा दुइटामा धेरै पोस्ट पनि छैन। त्यो म एमपी हुनुभन्दा अगाडिको पोस्ट र त्यसपछिको पछिल्लो चरणमाको त्यो यो टिकटक बन्द भइसकेपछिको पोस्टहरू आफैले हेरे हुन्छ। र यो अस्ति मैले एउटा टिकटक बनाएर हालेको थिएँ, नेपाली फिल्म यो बेहुली फ्रम मेघौली भन्ने आउँदैछ, जसको चाहिँ स्वस्तिमा खड्का चाहिँ हुनुहुन्छ हिरोइन होइन। उहाँको प्रोडक्सन पनि, उहाँ मेरो साथी हो, मेरो परिवारभित्रमा पनि पढ्नुहुन्छ, आन्टी पनि पढ्नुहुन्छ उहाँको श्रीमान चाहिँ अङ्कल पढ्नुभयो। नेपाली प्रडक्टलाई सपोर्ट गर्नुपर्छ, हामीले नेपालमा बस्नुपर्छ भनिराख्दाखेरि नेपालमा बनेको सिनेमाहरूको गीतहरूलाई हामीले प्रमोसन गर्दा के फरक पर्यो त? एउटा सिनेमाको गीत राख्दाखेरि दुई चारजना अरूले सुन्छ भनेर सपोर्ट गर्ने हो नि त। अनि यो विषयलाई ठुलो बनाएर टिकटकमा झुमिने नेता भनेर नभन्दा नै हुन्छ कि टिकटकमा पुरा एकदम नै भाइरल हुने किसिमको चिजहरू राख्नु पर्यो। राजनीतिक हिसाबको कुराहरू पनि खासै केही राखिएकै हुँदैन त्यहाँ, प्रमोसनको हिसाबले एउटा दुइटा कुरा राखेको हुन्छ। यो कुरालाई एकदम ठुलो मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
बिनिता कठायत अहिले समानुपातिक सांसद हो, तर चाहिँ मिसन 84 तपाईँको पार्टीले भन्दै गर्दा मिसन 84मा तपाईँले प्रत्यक्ष रूपमा जित्न सक्ने आधारहरू के के छ? तपाईँ लड्नुहुन्छ या लड्नुहुन्न?
लड्छु,
प्रत्यक्ष लड्नुहुन्छ कि समानुपातिक?
प्रत्यक्ष लड्छु क्या, समानुपातिक। अब समानुपातिक पुग्यो मलाई होइन, मलाई प्रत्यक्ष नै लड्नु छ आफ्नो जिल्लाबाट। र अर्को कुरा चाहिँ के हो भने के के आधार छन् भन्दाखेरि पनि मैले आधार बनाउने हो, अब बिस्तारै बनाउँदैछु त्यो आधार।
अहिले त एक वर्ष भइसक्यो नि, कति बजेट फालिसक्नुभयो त्यहाँ, विकासहरू कस्ता गर्नु?
2 वर्ष भइसक्यो। विकासहरू मैले फाल्ने होइन, त्यो सिस्टमले दिने हो होइन, हामीले पहल मात्रै गर्ने हो। मैले लगाएन त्यो बजेटहरू होइन, हामीले पहल गरेको मार्फतमा गएका हुन्। मार्फतमा गएको पनि निडेडहरू भयो, कतै पक्की पुल हालिदिएको छ, त्यहाँ निडेड भएको छ, स्कुलहरू बनाइयो, त्यो पनि त्यहाँको निडेड थियो, सरकारले, नेपाल सरकारले बनाएको है, हाम्रो पहलमा पनि, मैले होइन। सो स्कुलहरू भयो, बाल मन्दिरको जग्गा अतिक्रमणको कुरा थियो त्यहाँ, त्यसलाई पनि फुकाइयो, त्यो बाल मन्दिरकै अन्तर्गतमा बस्नुपर्छ भनेर त्यहाँ स्कुलको लागि पहल गरेर नेपाल सरकारले त्यो बनायो। त्यहाँ एउटा पुल चाहिएको थियो, पक्की पुल चाहिएको थियो एउटा गाउँहरूमा, त्यसको पहल हामीले गऱ्यौँ र नेपाल सरकारले त्यहाँ पुलको लागि स्टार्ट गरिसकेको छ, खानेपानीको स्टार्ट गरिसकेको छ। अहिले प्रशोधन केन्द्र भयो, यो हाइएस्ट एल्टिट्युड ट्रेनिङ सेन्टरको कुरा छ, यो विश्वमा चाहिँ 5वटा मात्रै छ, नेपालमा बन्यो भने 6वटा हुन्छ। र खुसीको कुरा के छ भने नेपालमा बनेको चाहिँ यो विश्वकै 5वटा मध्ये सर्व उत्कृष्ट ट्रेनिङ सेन्टर पनि नेपालको नै बन्छ। त्यहाँ पातारासीमा हाइएस्ट एल्टिट्युड ट्रेनिङ सेन्टर बन्दैछ, त्यसको पहल रासोपाबाट हामीले गऱ्यौँ। विराज भक्त माननीयज्यू मन्त्री हुँदाखेरि उहाँ आफै गएर हेरेरै यो अल्टिट्युड ट्रेनिङ सेन्टर बनाउनुपर्छ हामीले भनेर आएर पहल गरिसकेपछि नेपाल सरकारले अल्टिट्युड ट्रेनिङ सेन्टरको लागि नै पैसा बजेट छुट्याएको छ। यी किसिमको कामहरू सरकारसँग मिलेर गरिएका छन् र भविष्यमा पनि यी किसिमको कामहरू गर्दा गर्दा उहाँहरूले जनताहरूले चाहिँ नागरिकले, जस्तै जुम्लाबाट म प्रत्यक्ष उठ्दैछु, जुम्लाको नागरिकहरूले महसुस गर्ने चिजहरू हो यो सबै कुराहरू चाहिँ बिस्तारै बनाउँदैछु, बनाइसकेको छैन, यो छ भन्ने आधार छ भन्ने पनि छैन, इमान्दारिता छ। पहिलाको जस्तो राजनीतिकहरू जस्तै अब अरू अरू आउनु भएको छ माननीयज्यूहरू लगायत उहाँहरूको पार्टीहरू त एकदम नै पहिलादेखि स्टेबल भइसकेका पार्टीहरू हो, उहाँहरूको जस्तो त हामीसँग आइडिया छैन, तर इमान्दारिता भन्ने चिज चाहिँ छ र आफ्नो नागरिकलाई कसरी चाहिँ राम्रोसँग अगाडि लैजानुपर्छ भन्ने कुरा पनि छ। यी आधारहरूमा टेकेर राम्रो काम गरेर
यहाँ त भनिन्छ नि दिगो विकासभन्दा पनि सस्तो लोकप्रियताका लागि बढी कुरा प्रचार प्रसार बढी गरिन्छ। यहाँ त के भन्छ, केही सानो केही चिज आउने बित्तिकै पनि मैले ल्याइदिएको, मैले दिइदिएको, तपाईँ भन्नुहुन्छ नेपाल सरकारसँग समन्वय भएर मैले काम गरेको, विकास गरेको भन्नुहुन्छ। त्यो कारणले गर्दा पनि तपाईँ त एकदम राम्रो कुरा गर्नुभयो नि, यो के हो?
यो राम्रो नेपाल सरकारसँगै गर्ने हो क्या सबैजनाले। कसैले कि मैले मेरो पकेटबाट पैसा निकालेर टक्क दिएर बनाउनु पर्यो मैले भन्नलाई, यो त नेपाल सरकारले त्यही जनताकैबाट उठेको पैसा त्यहाँ गएर त्यही नै आएको हो क्या, ब्याक आएको हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।